नेपाली कंग्रेसका महामन्त्री गगन थापा प्रधानमन्त्री बन्ने मिसनमा छन्, जसका लागि उनले देउबासँग संसदीय दलको नेतामा प्रतिस्पर्धा गरे तर पराजित भए। पराजयपछि पनि उनको मिसन रोकिएको छैन। उनी आफ्नो मिसनमै अघि बढिरहे पनि पार्टीभित्रै र बाहिरबाट पनि उनी विरुद्ध पछिल्लो समय प्रहार बढ्न थालेको छ। निशानामा गगन। केही दिन अघि गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरे। उनलाई सरकारका प्राथमिकता र गति मन परेन। उनले प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेको जानकारी गराए।
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्छ। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो।
उनको यही अभिव्यक्तिको जवाफ ओलीले फर्काएका छन्।
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन जो उनीमाथि प्रश्न उठाइरहेका छन्। विगतमा कंग्रेसी नै रहेका र अहिले स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि गगन थापामाथि प्रश्न उठाए।
भर्खर दुई तिन दिन पहिला काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छ, त्यो थाहा छ कि छैन? जसरी एउटा उखान छ कि आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने। उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म नेपाली कङ्ग्रेस उसलाई हटाउन सकेका छैन, किनकि नेपाली कङ्ग्रेसलाई नियम र कानुन संविधानको पालना गर्न आउँदैन।
प्रधानमन्त्री केपी शर्मा ओली र सांसद अमरेश कुमारले गगनको अभिव्यक्तिलाई लिएर प्रश्न उठाए। उता गगन थापा विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा पनि दर्ता भएको छ। संवैधानिक निकायमा नियुक्ति गरिएका पदाधिकारीबारे उनले दिएको अभिव्यक्तिपछि उनी विरुद्ध अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको हो। हुन त सरकारले अध्यादेश जारी गर्दै कानुन ल्याउँदा सरकारको व्यापक आलोचना भयो र त्यसबेला गगन ओली नेतृत्वको सरकारको प्रतिरक्षामै थिए। तर कुलमानलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि गगन थापा ओली विरुद्ध सार्वजनिक रूपमै बोल्न थाले। सरकारले गर्नुपर्ने काम नगरी अन्यत्र ध्यान दिएको भन्दै उनले ओली कदमको आलोचना गरे। उनी कुलमान प्रकरणमा मात्र रोकिएनन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइरहेको विलम्बप्रति उनले फेरि सार्वजनिक रूपमै असन्तोष व्यक्त गरे। त्यसै बेला हो गगनले प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो हुने गरी अभिव्यक्ति दिएको। उनले बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुन थालेको बताए। गगन थापाले उक्त अभिव्यक्ति दिएको लामो समयसम्म प्रधानमन्त्री केपी शर्मा ओली मौन रहे। उनले कुनै प्रतिक्रिया जनाएनन्। सरकारकै भविष्यबारे अड्कलबाजी चलिरहेका बेला उनले गगनलाई थप चिडियाउन जोखिम लिएनन्। तर शेरबहादुर देउबाको बैंकक यात्रापछि देउबाले अब सरकार नढल्ने अभिव्यक्ति दिएसँगै ओलीको आत्मविश्वास बढ्यो। अब प्रधानमन्त्री ओलीले एकपछि अर्को गर्दै सरकारका कामलाई लिएर प्रश्न उठाउनेलाई आफ्नो बाणीको निशाना बनाइरहेका छन्। हुन त गगन थापा पनि ओली प्रशंसक होइनन्। बाध्यताले उनी ओलीलाई प्रधानमन्त्रीको रूपमा स्वीकारिरहेका छन्। प्रधानमन्त्रीको रूपमा ओलीको अघिल्लो कार्यकालमा गगन थापा ओलीका कट्टर आलोचक थिए। प्रधानमन्त्रीले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको आरोप त्यतिबेला उनको ओलीमाथि हुने गर्थ्यो। देउबाले दरिलो साथको संकेत गरेपछि अब ओली कंग्रेसभित्रकै सरकार आलोचकलाई पनि निशाना बनाउन थालेका छन्। हुन त एमाले पंक्तिले गगन थापालाई गम्भीर रूपमा लिँदैनन्। गगनले सरकारको आलोचना गर्दा उनीहरू गगनको अभिव्यक्तिलाई कंग्रेसभित्रको आन्तरिक सङ्घर्षको उपजको रूपमा व्याख्या गर्ने गर्थे। हुन त राजनीतिमा व्यक्तिको उपयोगिता उसको विगत भन्दा पनि वर्तमानमा उसले खेलिरहेको भूमिका र भविष्यमा उसले निर्वाह गर्न सक्ने जिम्मेवारीले निर्धारण गर्ने राजनीतिज्ञ बताउँछन्। विगतमा ओलीका कट्टर आलोचक गगन थापा बाध्यतावश ओलीको समर्थक जस्तो देखिँदा मौन रहेका ओली पछिल्लो समय गगन नै आलोचनामा उत्रिएपछि अब उनैलाई प्रतिवादको निशाना बनाइरहेका छन्। कंग्रेस बाहिरबाट मात्र होइन, कंग्रेस भित्रै पनि उनको आलोचना बढ्दो छ। हुन त उनी कंग्रेसको महामन्त्रीको जिम्मेवारीमा छन्, तर उनको अभिव्यक्तिलाई लिएर उनकै पार्टीका प्रवक्ताले उनीप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। दल भित्रैबाट प्रहार। कंग्रेसका महामन्त्री गगन थापामाथि दल बाहिरबाट मात्र होइन, कंग्रेस भित्रै पनि उनको आलोचना बढ्न थालेको छ। सरकारको गतिलाई असन्तोष भनेको होस् वा नियुक्तिमा देखिएको चलखेलबारे उनले दिएको अभिव्यक्ति, त्यसले सरकारप्रति आफ्नो अविश्वास त उनले प्रकट गरे, तर उनले बिचौलिया र सरकारको गतिलाई लिएर प्रश्न उठाइसकेपछि यति बेला कंग्रेस भित्रैबाट उनका अभिव्यक्तिको आलोचना भइरहेको छ र त्यसको प्रतिवाद भइरहेको छ। सरकारको काम सन्तोषजनक नभएको भन्दै उनले अभिव्यक्ति दिएपछि त्यसको गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता रमेश लेखकले प्रतिवाद गरेका थिए।
सरकारको कार्यशैली मलाई लाग्छ सरकारले राम्रैसँग अगाडि बढिराखेको छ। अहिले होइन, अब त्यो त अब नेताहरूले आफ्नो उसमा बोल्नुहुन्छ, त्यसमा मेरो कुनै टिप्पणी छैन।
पार्टीभित्रबाट विरोध भइरहेछ नि त कार्यशैली।
खालि कुरा के हो भने पछिल्लो समयमा हेर्नुभयो भने आर्थिक सूचकाङ्कहरू सुधारतिर गएका छन्, सरकारको सेवा प्रवाहमा पनि सुधार भएको छ। त्यो परिणामले सूचकहरूले देखाइरहेका छन्।
उता नेपाली कंग्रेसका महामन्त्री गगन थापाको परिपक्वतालाई लिएर कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि प्रश्न उठाए।
महत्त्वपूर्ण जिम्मेवारीमा रहेका साथीहरूले बाहिर मैले चाहिँ के भने के गरेँ भन्ने कुराहरू बाहिर धेरै चाहिँ सार्वजनिक गर्दाखेरि त्यसले अन्यल के हुन थाल्यो हो भन्ने चाहिँ सन्देश जान्छ। बरु ती कुराहरू चाहिँ आन्तरिक फोरममा चाहिँ गम्भीर रूपमा छलफल गर्ने र त्यो निष्कर्ष एउटा निस्केपछि त्यसमा उभिने काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस हुनाले निष्कर्षका कुरा मात्रै हामीले गर्नुपर्छ, न कि अब मैले के गरेँ, मैले के भने, म के भन्न चाहन्छु, त्यो चाहिँ ठिक हुँदैन।
जस्तो एमाले
निष्कर्ष चाहिँ के हो भने सुधारको स्कोप छ, अझ सुधार गर्न सकिन्छ, अझ पर्फर्मेन्समा इम्प्रुभमेन्ट गर्ने ठाउँ छ। हाम्रा मन्त्रीहरू पनि जो त्यहाँ समावेश भएका छन्।
कंग्रेसमा निर्णायक सभापति देउबा मानिन्छन् र प्रवक्ता डाक्टर महत उनी निकट नेता हुन्। उनले नै कंग्रेसभित्रबाट भइरहेको आलोचनाकै आलोचना गर्नु अर्थपूर्ण छ।
हामी यो सस्तो लोकप्रियताका कुराहरू जता जता पात हल्लियो त्यही त्यही कुराहरू चाहिँ गर्ने, एउटा चाहिँ जिम्मेदार पार्टी र जिम्मेदार नेतृत्वको जिम्मेवारी के हुन्छ भनेदेखि दीर्घकालमा हामीले भनेका कुराहरूको प्रभाव के पर्छ, दीर्घकालमा त्यसले चाहिँ देश र जनता र पार्टीको हित गर्छ कि गर्दैन, त्यस अनुसार चाहिँ हामीले आफ्ना कुराहरू सर्ट टर्ममा त्यो चाहिँ अलोकप्रिय पनि हुनसक्छ। बीपी कोइरालाका हामी अनुयायी हौँ, उहाँले त भन्नुहुन्थ्यो एउटा चाहिँ जिम्मेवार नेतृत्वले अहिले के चाहिँ चर्चा छ बजारमा त्यसका आधारमा बोल्दैन। म उहाँले केसम्म भन्नुभयो भने म एक्लो बृहस्पति हुन तयार छु, एक्लो बृहस्पति झुटा भन्छन् नि, तर त्यसले दीर्घकालमा देशको हित समाजको हित गर्छ कि गर्दैन त्यसलाई मध्यनजर राखेर चाहिँ हामीले बोल्नुपर्छ, अभिव्यक्तिहरू दिनुपर्छ। एउटा चाहिँ बजारमा चर्चा चल्यो त्यही अनुसार चाहिँ हावा चल्यो त्यही अनुसार बोल्ने, फेरि अर्को पटक चाहिँ अर्को हावा चल्यो त्यही अनुसार बोल्ने, त्यो चाहिँ जिम्मेदार नेतृत्व र जिम्मेदार पार्टीले चाहिँ गर्न हुँदैन। आन्तरिक रूपमा कहाँ कहाँ कमी कमजोरी छ, कहाँ चाहिँ समस्या देखियो, त्यसमा बरु त्यो चाहिँ ती समस्याहरू समाधान कसरी गर्ने त्यतातर्फ बरु चाहिँ गम्भीर गृह कार्य गरेँ, मैले बोलिदिएको छु भनेर चाहिँ जिम्मेवारी मैले पुरा गरेँ भनेर जानु चाहिँ उपयुक्त हुनु हुँदैन।
देउबा निकटस्थबाटै सरकारको समर्थन अनि गगनको विरोध भइरहेको छ। हुन त गगन थापालाई प्रमाण मागिएको यो पहिलो पटक होइन। अहिले प्रधानमन्त्री केपी शर्मा ओली गगनलाई प्रश्न गरिरहेका छन् र उनीसँग प्रमाण मागिरहेका छन्। तर कुनै समय यस्तो पनि थियो जति बेला पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने उनैसँग प्रमाण मागिरहेका थिए। पहिले रवि, अब ओली। बिचौलियाबारे कंग्रेसका महामन्त्री गगन थापाले अभिव्यक्ति दिएपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली उनीसँग प्रमाण मागिरहेका छन्। हुन त गगन थापासँग प्रमाण मागिएको यो पहिलो पटक भने होइन। यसअघि गगन थापाले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाए। उनले आफूसँग प्रमाण रहेको बताएपछि लामो समयसम्म रासोपा र रवि लामिछानेले गगन थापासँग प्रमाण मागेका थिए।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई।
त्यसबेला गगन थापाको जवाफ थियो,
मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढाङ करोड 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 आएको छ, अनि आएको छ, अनि चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँ मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भनेको के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि पनि कोही कोही मान्छे यसरी आउँछ छोडेर आएर हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो, फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेँ, भएर आफै लेखेर आउनुभएको छ है अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी नेउपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलैला राख्नुहुन्न।
अहिले गगनसँग पूर्व गृहमन्त्री होइन, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रमाण माग्दैछन्। यसको पटाक्षेप कसरी हुन्छ त्यो भने प्रतीक्षाकै विषय रहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।